भारतको गुजरातबाट मालवाहक रेलले सीतापुर झारेको नुन ट्रकमा राखेर नेपालगञ्ज ल्याई दशैं तिहारका लागि कर्णाली प्रदेश पठाउने तयारी भइरहेको छ। नेपालगञ्ज स्थित साल्ट ट्रेडिङको यो प्याकेजिङ कक्षमा यी मजदुर महिलाहरू नुन प्याकेजिङ गरिरहेका छन्।
अहिले बाहिरबाट नुन पनि आइरहेकै छ, गाह्रो पनि छ नि, लेबरहरूलाई पनि गाह्रो हुन्छ भनेर अहिले टार्गेट मात्रै बनाउँछ।
नुनका पोका बनाउँदै त्यसमा लेबलिङ गरे बापत मासिक 22,000 रुपैयाँ पारिश्रमिक पाउँदै आउने यी महिला ओभरटाइम काम गरेर दशैं तिहारका लागि अतिरिक्त खर्च जुटाउने ध्याउन्नमा त छन् नै, सस्तो मूल्यमा नुन कर्णालीका बासिन्दाको भान्सामा पुगोस् भन्ने चाहना व्यक्त गर्दछन्।
दसैँ तिहारले गर्दाखेरि कामको चटरै छ भनौँ।
धेरै काम गर्न पनि सक्दैनौँ, ओभर टाइम त्यही के अरे 20-21 हजार हुन्छ।
साल्ट ट्रेडिङले यहाँ ल्याई पुर्याएको 50,000 मेट्रिक टन नुन र 60 मेट्रिक टन चिनी दशैं तिहारका लागि बाँके, बर्दिया, रोल्पा, रुकुम, सुर्खेतसँगै कर्णाली प्रदेशका हिमाली जिल्लामा पठाउन प्याकेजिङलाई तीव्रता दिएको छ। हिमाली जिल्लाका उपभोक्ताले आयो नुन प्रति किलो 26 र शक्ति नुन 20 रुपियाँ किलो किन्न पाउनेछन्। भानु ब्रान्डको नुन 9 रुपियाँ किलो पर्छ, तर बजारमा बिक्री गर्न पाइँदैन। उपभोक्ताले साल्ट ट्रेडिङ र यसका डिलरबाट मात्रै खरिद गर्न सक्छन्, जबकि यति सस्तो नुन जहाजबाट पठाउँदा 1 किलोकै भाडा 133 रुपियाँ पर्ने हुँदा भाउ छोइ नसक्नु हुन्थ्यो।
ढुवानी लगभग 2000 प्रति क्विन्टल भनेपछि 20 रुपियाँ किलोमा आएको छ। 133बाट 20 रुपियाँ किलोमा आइसकेको छ। अब ढुवानी गर्दाखेरि त्यहाँ चाहिँ अब सस्तोमा सामानहरू पुग्न सक्ने अवस्था रह्यो।
भारतबाट अवैध आयात हुने चिनी नेपालगञ्ज लगायतका सीमावर्ती क्षेत्रमा छ्यापछ्याप्ती पाइने हुनाले साल्ट ट्रेडिङले चिनीको मौजदात बढाएको छैन, बरु उपलब्ध चिनी र नुन सुलभ मूल्यमा कर्णालीका विकट क्षेत्र पुर्याउन जोड दिएको जनाएको छ।
चिनी ढुवानीमा अनुदान नदिएको हुँदाखेरि जस्तै यहाँबाट चाहिँ ती जिल्लाहरूमा पुर्याउँदाखेरि ढुवानी भाडा महँगो पर्ने हुन्छ र आवश्यकताको आधारमा हामीले चाहिँ मागेको अवस्थामा त्यसरी पुर्याउँछौँ।
दशैं तिहारमा नुन चिनीको माग धेरै हुने भए पनि कर्णाली प्रदेशमा भने खपत घट्दै गएको पाइएको छ। हिमाली क्षेत्रमा चीनबाट समेत नुन आउने भएकाले भारतीय नुनको खपत घट्दै गएको छ। आर्थिक वर्ष 2075-76मा 43,194 क्विन्टल नुन खपत भएकोमा आर्थिक वर्ष 2080-81मा 37,811 क्विन्टल नुन ढुवानी भएको थियो। चालु आर्थिक वर्षका लागि 35,000 क्विन्टल नुन ढुवानी गर्ने कोटा निर्धारण गरिएको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।